प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2074 विशेष।
निर्वाचन विशेषमा छौँ हामी। बिहान 8 बजेदेखि निरन्तर रूपमा तपाईँलाई निर्वाचनको बारेमा जानकारी दिइरहेका छौँ। प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि अब करिब 1 घण्टा मात्र मतदान गर्न बाँकी छ। तपाईँ जान पाउनु भएको छैन अथवा छुट्दै हुनुहुन्छ भने निर्वाचनको लागि 1 घण्टा मात्र बाँकी रहेको समयमा आफ्नो जनप्रतिनिधि चुन्नको लागि आतुर हुनुहोस्। पहिलो चरणको निर्वाचन अन्तर्गत हिमाली तथा उच्च पहाडी क्षेत्रमा जारी मतदान प्रक्रियामा अघि 3 बजेसम्मको विवरण अनुसार 55% मत खसेको निर्वाचन आयोगले जनाएको छ। केही स्थानमा छिटपुट घटना भए पनि अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको निर्वाचन आयोगले उल्लेख गरेको छ। रुकुम पश्चिमको 2 मतदान केन्द्रका प्रतिनिधि र समानुपातिक तर्फका मतदान स्थगित भएका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 5 को रत्न आधारभूत विद्यालय क मतदान केन्द्रमा प्रतिनिधि सभातर्फको मतदान स्थगित भएको छ। यस्तै 8 बिसकोट नगरपालिका 11 को नेपाल राष्ट्रिय माविको गतसैना मतदान केन्द्रको समानुपातिक तर्फको मतदान प्रक्रिया स्थगित भएको सहकर्मी हरि गौतमले जानकारी दिएका छन्। दुवै स्थानमा मतपेटिकामा आगजनी भएपछि मतदान स्थगित भएको हो। 8 बिसकोटमा कंग्रेसका तर्फबाट प्रतिनिधि केशव खड्काले मतपेटिकामा एसिड राखेर भाग्ने क्रममा 2 राउन्ड हवाई फायर गरेर नियन्त्रणमा लिएको मतदान अधिकृत कृष्णप्रसाद शर्मालाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। रत्न आधारभूत विद्यालय क मतदान केन्द्रको मतपेटिकामा एसिड राखेको आशंकामा कल्पना गिरीलाई नियन्त्रणमा लिएको छ। यो जानकारीपछि अब हामी निर्वाचनकै क्रममा जोड्न चाहन्छौँ। निर्वाचनको क्रममा सहकर्मी साथीहरूसँगको कुराकानी यहाँहरू समक्ष जोड्नुभन्दा जुन रूपमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भइरहेको छ, अझै पनि केही अन्यलहरू बाँकी छन्। यो गठन कसरी हुन्छ, यसले कुन रूपमा काम गर्छ र यसका क्षेत्राधिकारहरू के के रहन्छन्, यो विषयमाथिको अन्यल कायम रहेको बेलामा संविधानविद डाक्टर विपिन अधिकारीसँग यो विषयमाथि कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विपिनज्यू, हजुर, स्वागत छ यहाँलाई रेडियो कान्तिपुरको विशेष निर्वाचन विशेषमा।
धन्यवाद।
यो जुन रूपमा आज निर्वाचन भइरहेको छ, सुरुवात यहीँबाट गरेँ यहाँसँग। जुन 32 जिल्लामा निर्वाचन भइरहेको छ, केही स्थानमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा छ। यहाँले चाहिँ यो 32 जिल्लाको निर्वाचनलाई कसरी लिनुभएको छ?
अब मिडियामा आए अनुसार हेर्दाखेरि सामान्यतः अब मान्छेको उत्साहवर्धक एउटा सहभागिता नै देखेको छु, जसरी रिपोर्टहरू भइरहेका छन्। खास गरी धेरै चिसो चिसो स्याट चल्ने चाहिँ ठिर्याउने जाडोमा पनि मान्छे लाइन लागेर चाहिँ भोट दिएको देखिन्छ। मलाई लाग्छ त्यो उत्साहवर्धक नै हुनेछ। अन्ततः सहभागिता राम्रो नै देखिन्छ। यद्यपि मान्छेले यो चिसोमा एक कप चिया पनि चाहिँ निर्वाचन आयोगले अफर गर्न सकेको छैन त्यस्तो ठाउँहरूमा, र त्यसलाई हेर्दाखेरि हामीले अलिकति गाह्रो अवस्थामा भएको निर्वाचन भए तापनि जनताको सहभागिता उत्साहवर्धक नै होला जस्तो लाग्दछ भरेसम्ममा।
हजुर हजुर, यो स्थानीय तहलाई तहसँग चाहिँ तुलना गर्ने हो भने स्थानीय तहमा जुन सहभागिता देखिएको थियो, हाम्रा सहकर्मी साथीहरूले चाहिँ त्यो सहभागिता यो प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा छैन भन्ने खालको विवरण सम्प्रेषण गरिरहनु भएको छ।
हो,
यो के कारण रह्यो यहाँको बुझाइमा?
मलाई लाग्दछ यो अरूभन्दा पनि अरू किसिमले होइन, यो वातावरणीय कुरा नै हो, हाम्रो क्लाइमेटिक कन्डिसनले गर्दा हो। र जाडोको बेला छ र सँगसँगै के छ भने टाढा टाढाका बुथहरू छन्, मान्छेले चाहिँ लामो दूरी एउटा पैदल हिँडेर आएर चाहिँ भोट हाल्नुपर्ने अवस्था पनि छ, अनि साधनहरू छैनन् एउटा यातायात नभएका ठाउँहरूमा। यसको समस्या चर्को छ, सम्भवतः तिनै कारणले हो, यो राजनैतिक कारणले चाहिँ यो प्रक्रियामा असंलग्न हुन खोजेर अनि नआएको भन्ने देखिएको छैन।
यो जुन अहिले भर्खरै 3 बजेसम्मको विवरण हेर्ने भने 55% मत खसेको छ भन्ने थियो। हाराहारीमा हेर्दा 62देखि 65% 5 बजेसम्ममा खस्ने अनुमान गर्न सकिन्छ।
हो, मलाई पनि त्यस्तै लाग्छ रफली।
यसलाई सन्तोषजनक मान्न सकिन्छ विपिनज्यू?
अब राम्रो चाहिँ के भनेदेखि हाम्रो नेसनल जस्तो हामीले लास्ट टाइममा देख्यौँ, हाम्रो नेसनल एभरेज बढेको अवस्था थियो र त्यसअनुसार हुन सकेको भए झन् राम्रो हुन्थ्यो, किनभने यो प्रादेशिक र चाहिँ सङ्घीय निर्वाचन भएको हुँदा पहिलेको भन्दा अहिलेको सहभागिताको अझ बढी महत्त्व हुन्थ्यो।
हजुर
अब त्यस्तो हुन नसकेको परिस्थिति चाहिँ हो। अब यो राजनैतिक निर्णय गर्नेले बेलामा निर्णय नगरेका कारणले यस्तो भएको हो। तथापि हाम्रो यो 50% भन्दा बढी मत खस्नु हामीले अब डेमोक्रेटिकल्ली त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ।
हजुर हजुर। अब अलिकति जुन उद्देश्यका साथ हामी गफ गर्दैछौँ त्यतापट्टि फर्क्यौँ। अहिले पनि अन्यल कायम छ। प्रतिनिधि सभा भनेको के हो, प्रदेश सभा भनेको के हो, यसको गठन कसरी हुन्छ, यसले कसरी काम गर्छ, यसका क्षेत्राधिकार के रहन्छन्? आजको हाम्रो कार्यक्रमको मुख्य उद्देश्य यो बीचको अन्यल चिर्नु नै हो। प्रतिनिधि सभाबाटै सुरु गरौँ, के हो खासमा प्रतिनिधि सभा भनेको?
अब यस्तो छ, अहिले नयाँ संविधानले जुन एउटा सङ्घीय तीन तहको मूल संरचना बनाएको छ शासन व्यवस्थाको, त्यसमा सबैभन्दा माथिल्लो संरचनालाई अब सङ्घीय सरकार भनिएको छ, हैन। सङ्घीय सरकारको सङ्घीय संसद हुन्छ र सङ्घीय संसदमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा हुन्छन्।
हजुर
त अहिले हाम्रो निर्वाचन जुन भइरहेको छ त्यो प्रतिनिधि सभाको निर्वाचन हो। सँगसँगै प्रादेशिक चाहिँ जुन हाम्रो सभा छ त्यो प्रदेश सभा, त्यसका लागि पनि निर्वाचन भइरहेको छ।
हजुर।
त
यो प्रदेश सभातर्फ म आउँछु, प्रतिनिधि सभामै केन्द्रित गरेँ यहाँलाई।
हो, त प्रतिनिधि सभा जसरी पहिले हाम्रो प्रतिनिधि सभा थियो अहिलेको पनि त्यस्तै प्रतिनिधि सभा हो। खालि फरक के छ भने हाम्रो अब जुन एउटा प्रतिनिधि सभाको बनोट थियो पहिलेको र अहिलेकोमा फरक पारिएको छ। हाम्रो निर्वाचन पद्धति पनि फरक हुन गएको छ पहिलेको भन्नाले 47 साल अन्तर्गतको, 47 सालको संविधान अन्तर्गतको भनेको।
हजुर हजुर हजुर। गणतन्त्र स्थापनासम्मको भनौँ न, होइन?
र प्रतिनिधि सभा भनेको मूलत हाम्रो संसदको चाहिँ तल्लो सदन मानिन्छ।
हजुर
त तल्लो सदन भनेर माथिल्लो तल्लो भन्नुभन्दा पनि यो के हो भने मूल एउटा जनप्रतिनिधिहरूको प्रत्यक्ष निर्वाचनका आधारमा प्रतिनिधिहरू चाहिँ जम्मा भएर जुन सदनले सरकारको पनि निर्माण गर्दछ त्यसलाई हामीले तल्लो सदन भन्ने गरेको छ, हैन। त त्यो प्रतिनिधि सभा भनेर संविधानले उल्लेख गरेको छ तल्लो माथिल्लो भन्दा पनि।
हजुर हजुर
त प्रतिनिधि सभाको निर्वाचनपछि देशले चाहिँ एउटा नयाँ सरकार, नयाँ सङ्घीय सरकार पाउँदछ। त त्यो सङ्घीय सरकारले अनि देशको यो सङ्घीय जुन हक अधिकारहरू छ सङ्घीयता अन्तर्गत त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछ। त त्यस हुनाले हामीले हाम्रो संसदीय व्यवस्था पुरानै मापदण्ड भन्दा अलिकति फरक पारेर सञ्चालनमा पुनः ल्याइएको छ। तर सरकार बनाउने कुरा चाहिँ संसदले नै गर्दछ, माथिल्लो के अरे सङ्घीय संसदमा पनि प्रादेशिक संसदमा पनि। प्रादेशिक संसदले प्रादेशिक सरकार बनाउँदछ र सङ्घीय संसदले प्रतिनिधि सभाले तपाईँको सङ्घीय सरकार बनाउँदछ।
हजुर
त्यस हुनाले हाम्रो हिजो र आजको स्थितिमा धेरै चाहिँ यो फरक देख्नु हुँदैन।
हजुर। अब यो एक बीचमा एउटा अन्यल पनि छ, यहीँबाट चिरिहालौँ। जस्तो प्रतिनिधि सभालाई तल्लो सदन भनियो, राष्ट्रिय सभा माथिल्लो सदन भयो, यसको फरक के रहन्छ?
यसको फरक के हो भने अब वैधानिक हैसियत चाहिँ दुईटैको लगभग समान नै छ।
हजुर
प्रतिनिधि सभाको सबैभन्दा ठुलो फरक के हो भने यसले सरकार निर्माण गर्दछ। त प्रतिनिधि सभामा अब जितेर आउने जुन जनप्रतिनिधिहरू हुन्छन् उनीहरूमध्ये सबैभन्दा ठुलो पार्टीको जो मुखिया हुन्छ, जो प्रधान व्यक्ति हुन्छ या भनौँ पार्टीको संसदीय दलको जो नेता हुन्छ उसले सरकार बनाउने हो।
हजुर हजुर
यदि त्यस्तो ठुलो एउटा दलले मात्र सरकार बनाउन सक्ने अर्थात् बहुमत दाबी गर्न सक्ने अवस्था छैन भने त्यस्तो अवस्थामा त्यही उसैको नेतृत्वमा संयुक्त सरकार बन्न सक्दछ अन्य दलहरूको सहयोगले। त त्यस्तो पनि हुन सकेन भने सबैभन्दा जुन लार्जेस्ट पार्टी छ त्यसले चाहिँ सरकार निर्माणको चाहिँ एउटा नेतृत्व लिन्छ।
हजुर हजुर
तर यो तिनैवटा जुन एउटा विकल्पहरू छन् सरकार निर्माणको, त्यो विकल्पलाई पुरा गर्ने भनेको प्रतिनिधि सभाले हो। त्यसो हुनाले प्रतिनिधि सभाले सरकार निर्माण गर्ने भएको हुँदा दुईटा सभा मध्ये प्रतिनिधि सभाको महत्त्व बढी हुन्छ, हैन।
हजुर।
तर अब अन्य किसिमका काम कारबाहीहरू जो छन् त्यसमा यो संविधानले एउटा समानान्तर चाहिँ एउटा वर्चस्व दुईटै सदनलाई दिएको देखिन्छ।
राष्ट्रिय सभाको कार्यवाह के रहन्छ?
अब राष्ट्रिय सभाको के हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको एउटा प्रतिनिधि सभामा चाहिँ हामी चाहिँ प्रत्यक्ष निर्वाचनका आधारमा आफ्नो प्रतिनिधि पठाएको हुन्छौँ, होइन।
हजुर
त उनीहरूको जुन एउटा उनीहरूले जुन सरकार बनाउँछन् त्यो सरकार बनाउँदाखेरि जनताको चाहिँ भोट लिएर आएका प्रतिनिधिहरूले प्रत्यक्ष निर्वाचनका आधारमा जुन म्यान्डेट पाएको छ त्यो म्यान्डेट अनुसार सरकार बनाउँछ। अब राष्ट्रिय सभाको चाहिँ कस्तो छ भने प्रत्यक्ष निर्वाचनका आधारमा आएका हुँदैनन्, होइन।
हजुर हजुर
त राष्ट्रिय सभाका सदस्यहरू चाहिँ एउटा हामीले देख्यौँ कि यो प्रोपोर्सनल रिप्रेजेन्टेसन होइन को आधारमा चाहिँ व्यवस्था गरिएको छ। र प्रोपोर्सनल रिप्रेजेन्टेसन भनेको चाहिँ के हुन्छ भने बढी आइडियोलोजिकल एउटा भन्दा पनि एउटा देशलाई समावेशीकरण गर्ने उद्देश्यले त्यो प्रतिनिधिहरूको चाहिँ चयन गरिएको हुन्छ र तिनीहरूले माथिल्लो सदनका रूपमा काम गर्दछन्।
हजुर हजुर। विभिन्न क्षेत्रमा उल्लेख्य योगदान पुर्याएकाहरूको सहभागिता रहन्छ राष्ट्रिय सभामा भनौँ, होइन?
तल्लो सरकारले हो सहभागिता रहन्छ।
हजुर।
यो दुवै किसिमको निर्वाचन पद्धतिले हामीलाई सम्पूर्ण रूपमा एउटा डेमोक्रेटिक चाहिँ संसदको व्यवस्था गर्नलाई सहयोग पुग्दछ भन्ने मान्यता हो।
अब विपिनजी, जस्तो जुन रूपमा नामाकरण गरिन्छ, सहज रूपमा बुझ्ने भाषामा हेर्ने भने तल्लो सदन माथिल्लो सदन, हामी सर्वसाधारण के बुझ्छौँ भने माथिल्लो सदनको क्षेत्राधिकार बढी हुन्छ, यो माथिल्लो सदन अलिक बढी पावरफुल हुन्छ भन्ने बुझ्छौँ। के संवैधानिक व्यवस्था पनि यस्तै छ?
होइन, त्यस्तो होइन, पहिले पहिले चाहिँ के थियो भने ऐतिहासिक कालमा बेलायतमा या हाम्रै चाहिँ 47 सालको संविधान अन्तर्गत पनि एउटा आर्थिक विषयहरूमा तल्लो सदनलाई माथिल्लो सदनभन्दा बढी अधिकार दिएको थियो होइन।
हजुर।
सरकार निर्माण गर्ने काम बाहेक पनि एउटा जसलाई हामी चाहिँ अर्थ विधेयक भन्दछौँ, मनी बिल हो, त्यो मनी बिलका सम्बन्धमा चाहिँ एउटा केही कुराहरूमा तल्लो सदनको अधिकार बढी हुन्थ्यो। तर अहिले चाहिँ के छ भनेदेखि तपाईँको खालि निर्वाचन पद्धतिहरू अलग अलग आधारमा निर्वाचन हुने हो, तर उनीहरूको जुन संसदीय अधिकार हुन्छ त्यसमा कम बेसी हुँदैन। एक्सेप्ट अहिलेको कुरो के हो भने जस्तो मैले भने सरकार निर्माणको कुरो होइन, सरकार निर्माणको कुरामा चाहिँ अब त्यो निश्चित रूपमा प्रतिनिधि सभाले बढी अधिकार राख्छ
त्यसमा राष्ट्रिय सभाले हस्तक्षेप गर्न अथवा उसले कुनै कुरा प्रतिनिधि सभामा सरकार गठनका क्रममा चाहिँ केही जानकारी दिन अथवा कुनै पनि आफ्नो प्रावधानहरू राख्न नपाउने भयो त्यहाँ।
हो होइन। उनीहरूले के छ भनेदेखि सरकारलाई जुन सरकारमा सहभागिता उनीहरूको हुन सक्दछ, तर त्यो प्रक्रिया चाहिँ प्रतिनिधि सभामा हुन्छ र प्रतिनिधि सभामा जुन ठुलो पार्टी छ त्यो ठुलो पार्टीलाई म्यान्डेटेड पार्टी भनिन्छ होइन।
हजुर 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 हजुर
त पहिले पहिले चाहिँ के थियो भने संसदमा आइसकेपछि पनि जस्तो अन्तरिम संविधानमा हामीले देख्यौँ खैला बैला भइराख्ने, जितेर आएको छ फेरि चाहिँ सबैभन्दा ठुलो पार्टी जसको छ उसको अस्तित्वलाई स्वीकार गरिँदैन थियो अनि पार्टी के भने संसदभित्र पुनः निर्वाचन हुन्थ्यो प्रधानमन्त्रीको पदका लागि।
हजुर। पहिलो दल चाहिँ प्रतिपक्षी बसेर दोस्रो तेस्रो दल नै सरकारमा।
हो, बडो नराम्रो टाइपको एउटा व्यवस्था चाहिँ नेपालमा सुरु गरिएको थियो।
हजुर हजुर
अहिले हामीसँग विशुद्ध एउटा संसदीय परिपाटी छ। जितेर गइसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठुलो पार्टीको जुन नेता हुन्छ त्यसलाई चाहिँ स्वतः राष्ट्रपतिलाई चाहिँ सरकार बनाऊ भनेर आह्वान गर्नुपर्छ।
हजुर हजुर
अब पहिले जस्तो चाहिँ ल तिम्रो चाहिँ हैसियत प्रमाणित गर या भित्र फेरि अर्को निर्वाचनमा भाग लेऊ भन्नुपर्ने, त्यस्तो किसिमको गठबन्धन सिर्जना गर्नुपर्ने अब अवस्था रहँदैन। अब चाहिँ स्वतः जुन म्यान्डेटेड पार्टी हुन्छ त्यसको नेतृत्वलाई राष्ट्रपतिलाई बाध्यता छ उसैलाई बोलाएर ल सरकार बनाऊ भनेर भन्नुपर्ने
हजुर हजुर। अब यो त प्रतिनिधि सभाको कुरा भयो विपिनज्यू, राष्ट्रिय सभाले गर्ने काम चाहिँ के हो?
हो। होइन, राष्ट्रिय सभा संसदको केही होइन। हेर्नुहोस्, संसदको एउटा जुन हाम्रो प्रचलन छ त्यो प्रचलन के हो भने कम्तीमा पनि संसदीय अभ्यासहरू कुनै नियम कानुन बनाउनु पर्यो भने त्यसको सुरुवात चाहिँ तपाईँ माथिल्लो सदनमा पनि हुन सक्दछ, तल्लो सदनमा पनि हुन सक्दछ।
हजुर हजुर
तर एउटा सदनले हेरिसकेपछि अर्को सदनले पनि त्यसलाई दोहोऱ्याएर हेर्नुपर्छ। त्यो भनेको करेक्सनको एउटा सिस्टम हो कि दुईटै सदनले एक अर्कोलाई विश्वासमा लिएर मात्र कानुन बनाउन सक्छ।
हजुर हजुर
त त्यस्तो व्यवस्था गर्नुको अर्थ के हो भने प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित मान्छेले मात्र ल ठिक छ हाम्रो बहुमतले यो कानुनलाई समर्थन गर्छौँ भनेर भएन, माथिल्लो सदनको अन्य किसिमले निर्वाचित जुन चाहिँ प्रतिनिधिहरू हुन्छन् उनीहरूको पनि बहुमत चाहियो।
हजुर हजुर
त यो मैले भने आर्थिक कुराहरूमा जस्तो मन्त्रीहरूको चाहिँ एउटा हैसियतका कुराहरूमा केही चाहिँ प्रक्रियामा तलको सदनको कार्यविधि अलि फरक हुन्छ। तर जुन कानुन निर्माण संसदको तीनवटा काम हुन्छ होइन, बेसिकल्ली एउटा कानुन बनाउने, अर्को चाहिँ कन्टेम्पोरेरी विषयमा चाहिँ विचार विमर्श गर्ने, तेस्रो बजेट हो कि होइन।
हजुर हजुर हजुर।
त यी कुराहरूमा चाहिँ के छ भनेदेखि प्रतिनिधि सभाको अलिकति हालिमुहाली बढी हुन्छ। तर मैले भने त मूलत उनीहरू सबै मिलेर काम गर्दछन् र कुनै पनि कानुन स्वतः चाहिँ माथिल्लो सदनलाई चाहिँ बहिष्कार गरेर पारित हुन सक्दैन।
जस्तो एउटा सानो उदाहरणको रूपमा लियौँ, जस्तो बजेट पारित गर्ने क्रममा प्रतिनिधि सभाले पारित गर्यो, त्यसमा राष्ट्रिय सभाले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यो त प्रतिनिधि सभामा यस्तो छ, जुन कानुन बन्दछ नि, कानुनको प्रक्रियाहरूमा चाहिँ भाग लिन चाहिँ अब जस्तो भनौँ बजेटमा भोटिङ हुन्छ हैन, त बजेटमा भोटिङ हुँदाखेरि प्रतिनिधिसभा निश्चित रूपमा त्यसमा हैन बजेटको सेसनमा सबैले भाग लिन्छन्।
हजुर
तर जब चाहिँ आर्थिक एउटा कानुनहरू बनाइने हुन्छ त्यो प्रक्रियामा चाहिँ सबैको समान रूपमा उपस्थिति देखिनुपर्छ।
हजुर हजुर। भनेपछि जोइन्टली काम गर्नु पर्यो बजेटको विषयमा चाहिँ भन्ने कुरा होइन?
हो, यो के हुन्छ भनेदेखि कानुन मतलब बजेट भनेको त हैन नीति कार्यक्रम र डिसबर्समेन्टको सिस्टम हो, तर त्यसलाई त कानुन तपाईँले ल्याउनै पर्दछ।
हजुर हजुर।
जब कानुन ल्याउनु पर्छ भने निश्चित रूपमा त्यो कानुन त संसदले सम्पूर्ण रूपमा बनाउने हो। त्यति मात्र होइन, त्यो संसदले बनाइसकेपछि राष्ट्रपतिले पनि प्रमाणीकरण गर्नुपर्दछ।
अब जति पनि विषयहरू छन् ती सबै विषयहरू प्रतिनिधिसभा हुँदै राष्ट्रिय सभामा जाने भए, राष्ट्रिय सभा हुँदै प्रतिनिधिसभामा आउने विषयहरू पनि छन्।
होइन, अब यस्तो छ, के हो भनेदेखि तपाईँ कुनै पनि कानुनहरू माथिल्लो सदनमा पनि तपाईँको प्रस्तुत गर्न सकिन्छ, तल्लो सदनमा पनि गर्न सकिन्छ हैन।
हजुर
त्यसले चाहिँ अब संविधानले चाहिँ के गर्छ भने आर्थिक विधेयकका कुराहरू चाहिँ प्रतिनिधिसभाबाट सुरुवात हुनुपर्दछ भनेर भन्दछ। तर प्रक्रियागत रूपमा तपाईँको उनीहरूको अधिकारहरू त्यति कारणले मात्र कम बेसी हुँदैन।
हजुर हजुर हजुर। अब यो पछाडि अलिकति प्रदेश सभातर्फ फर्क्यौँ, प्रदेश सभाको परिभाषाबाटै थर्फौँ। संवैधानिक व्यवस्था अनुसार प्रदेश सभालाई कुन रूपमा परिभाषित गरिएको छ यो?
अब प्रदेशसभा भनेको तपाईँको जस्तो सङ्घीय संसद छ, सङ्घीय संसदको प्रादेशिक प्रोटोटाइप भनेको चाहिँ प्रदेशसभा हो।
हजुर।
जस्तो चाहिँ जुन रूपमा सङ्घीय संसदले काम गर्दछ लगभग त्यस्तै र त्यही प्रकारले प्रदेशसभाले पनि काम गर्दछ। खालि फरक एउटा कुरामा मात्र छ। त्यो फरक के भने कि सङ्घीय जुन संसद छ त्यो संसद चाहिँ दुई सदनात्मक छ, त्यसमा राष्ट्रियसभा र चाहिँ प्रदेशसभा छ, के अरे प्रतिनिधिसभा छ भने तपाईँको प्रदेशसभा चाहिँ एक सदनात्मक हो हैन।
प्रतिनिधि सभा। हजुर हजुर
प्रत्यक्ष निर्वाचित भएर आउने सांसदहरू पनि त्यसैमा हुन्छन्, समानुपातिक रूपमा आउने पनि त्यसैमा हुन्छन्। त दुईटै मिलेर एउटा मात्र सभा हुन्छ र त्यो सभा जसरी चाहिँ माथिल्लो सभाले तपाईँको काम गर्ने हो हाम्रो संसदले चाहिँ सङ्घीय स्तरमा, त्यसै गरी प्रादेशिक स्तरमा प्रदेशले काम गर्दछ र अब संविधानले अधिकारहरू सङ्घीय संसदले चाहिँ एउटा प्रयोग गर्ने अधिकारहरू के के हुन् र प्रादेशिक एउटा व्यवस्थापिकाले प्रयोग गर्ने, प्रदेश सभाले प्रयोग गर्ने अधिकारहरू के के हुन् भनेर उल्लेख गरिदिएको छ।
हजुर हजुर। त्यसको गठन प्रक्रियाबारे थोरै जानकारी दिनु न। जस्तो जुन रूपमा निर्वाचन हुँदैछ, निर्वाचन भएर जनप्रतिनिधिहरू चुनिन्छन्, यो सर्वसाधारण भाषामा बुझ्ने भयो होइन?
अब जस्तो भनौँ सोझो हिसाबले भन्दाखेरि मानौ यो निर्वाचन दुवै चरणको सम्पन्न भयो।
हजुर
सम्पन्न हुनुभन्दा अगाडि नै ताततातै चाहिँ या सम्पन्न हुने बित्तिकै तुरुन्तै नेपाल सरकारले चाहिँ हरेक प्रदेशका लागि चाहिँ प्रदेश प्रमुखको नियुक्ति गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यो नेपाल सरकारले त्यो प्रक्रिया सुरु गर्दछ, नेपाल सरकारले गर्ने हो। अब पहिलो एउटा प्रक्रिया भएको हुँदा पहिलोपल्ट चाहिँ गरिँदैछ यो। निश्चित रूपमा सरकारले यो प्रयोग गर्दाखेरि अब सबै चाहिँ पार्टीहरूसँग सहयोगात्मक भावना राखेर प्रदेश प्रमुखको चाहिँ नियुक्ति गर्नुपर्दछ। प्रदेश प्रमुख भनेको चाहिँ प्रादेशिक स्तरमा राष्ट्रपतिको जुन हैसियत छ त्यसलाई प्रादेशिक स्तरमा उनले प्रयोग गर्दछन्।
हजुर हजुर
जस्तो कसरी भन्दा जस्तो नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुखले अनि चाहिँ उसलाई चाहिँ 5 वर्षका लागि नियुक्त गरिएको हुन्छ र उनले नै प्रदेश सभामा जुन सबैभन्दा बढी बहुमत प्राप्त संसदीय दलको नेता छन् हो उसलाई चाहिँ मुख्यमन्त्री नियुक्त गर्दछन्।
हजुर हजुर
त यहाँ अब फेरि निर्वाचन हुँदैन संसदमा। जो ठुलो पार्टीको चाहिँ सबैभन्दा बहुमत प्राप्त पार्टीको चाहिँ संसदीय दलको नेता हुन्छ उसलाई चाहिँ प्रदेश प्रमुखले जसरी सङ्घीय स्तरमा राष्ट्रपतिले गर्नुहुन्छ त्यसै गरी प्रादेशिक स्तरमा चाहिँ प्रदेश प्रमुखले सरकार निर्माणका लागि उहाँलाई नियुक्त गर्नुपर्दछ र उहाँले चाहिँ जुन नयाँ मुख्यमन्त्री आउनुहुन्छ उहाँले सरकार निर्माण गर्नुहुन्छ।
हजुर हजुर। भनेपछि यो जुन केन्द्रमा प्रधानमन्त्रीको दौडधुप हुन्छ, जोड घटाउ हुन्छ, त्यो प्रदेशमा चाहिँ मुख्यमन्त्रीमा नहुने भयो।
हो, प्रधानमन्त्री अब के छ भने जुन अब जोडघटाउको कुरो अब धेरै हुँदैन, हामी सङ्घीय स्तरमा पनि त्यो हुँदैन। किन हुँदैन भने पहिले जोडघटाउ किन हुन्थ्यो भने संसदमा जितेर आइसके पनि जित्ने मान्छेको हैसियतलाई चाहिँ संसदमा स्वीकार गरिँदैन थियो।
हजुर हजुर
त्यस बेला चाहिँ अलि बदमासी धेरै भयो संविधानमा। अहिले चाहिँ हामीसँग जुन एउटा प्रावधानहरू छन् त्यसले जितेर आउनेको हैसियतलाई स्वीकार गर्दछ। जुन पार्टीको सबैभन्दा धेरै सांसदहरू छन् अब त्यसले फेरि अर्को चुनाव संसदभित्र लड्नु पर्दैन, त्यहाँ कुनै नाटकको मञ्चन हुँदैन।
हजुर
वैधानिक हैसियत के हो भन्ने कुरो के भनेदेखि विधानले तय गर्दछ, राजनीतिक हैसियत के हो भन्ने कुरो सङ्ख्याले, गणितले तय गर्दछ र त्यो हैसियतवाला जुन पार्टी छ त्यसको पार्लियामेन्ट्री पार्टी अर्थात् संसदीय दलको चाहिँ जुन नेता हो त्यो नेताले चाहिँ सरकार निर्माण गर्दछ। त्यसलाई नियुक्ति गर्ने काम चाहिँ सङ्घमा सङ्घीय स्तरमा चाहिँ राष्ट्रपतिले, प्रादेशिक स्तरमा चाहिँ प्रदेश प्रमुखले गर्ने हो।
हजुर।
र त्यसका आधारमा अनि जो मुख्यमन्त्री नियुक्त हुन्छन् उनले चाहिँ अनि प्रदेश मन्त्री परिषदको गठन गर्दछ।
अब यो जुन प्रदेश, हजुर, त्यो मन्त्री परिषदको गठन जुन रूपमा हुन्छ त्यहाँ बहुदलीय विभिन्न दल सहभागी भएर यो बहुमतको सरकार पनि गठन हुन सक्छ अथवा सिङ्गल एउटा दलले पनि गठन गर्न सक्ने भयो, होइन?
हो, तिनैवटा अहिलेको संरचनामा तीनवटा प्रावधानहरू छन्। सबैभन्दा बहुमत पार्टी छ भने बहुमत पार्टीका जुन सदस्यहरू छन् उनीहरूले एउटा पार्लियामेन्ट्री पार्टीको गठन गर्दछन् र पार्लियामेन्ट्री पार्टी अर्थात् संसदीय दल जितेर गएका सांसदहरूको सम्बन्धित पार्टीको जुन दल हुन्छ त्यसको नेता चयन गर्दछन् र त्यही नेता चाहिँ मुख्यमन्त्री हुने हो।
हजुर
तर त्यो भइदिएन भने अनि त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्नुपर्छ कि
हजुर हजुर। भनेपछि केन्द्रमा जुन प्रक्रिया छ यो प्रदेश सभामा पनि त्यही प्रक्रिया लागू हुनेछ यहाँ।
हो, त्यही नै हो। र प्रदेश प्रमुखले अब यदि त्यस्तो हुन सकेन भने प्रदेश प्रमुखले चाहिँ ल अब चाहिँ तपाईँहरू जसले संयुक्त सरकार बनाउन सक्दछ उसले प्रस्ताव ल्याउनुहोस् भनेर इन्फर्मल डायलग गर्नुपर्छ र त्यसका आधारमा जसले आफ्नो हैसियत प्रमाणित गर्न सक्दछ चाहिँ संयुक्त सरकार बनाउने, उसले चाहिँ उसलाई फेरि राष्ट्रपतिले नै के अरे प्रदेश प्रमुखले नै नियुक्ति गर्नुपर्दछ अनि उसले चाहिँ संयुक्त सरकार बनाउँछ।
हजुर। अब विपिनज्यू, जस्तो जुन रूपमा नेपालका राजनैतिक दलहरूले चाहिँ विभिन्न चरणमा यो कानुनको आफै उल्लङ्घन गरेका छन्, यो एकदम लाहाछाप लगाइएका कानुनहरू पनि उल्लङ्घन भएका घटनाहरू छन्, यो अविश्वासको प्रस्ताव ल्याएर चाहिँ प्रदेश प्रमुखलाई हटाउने गरेका ती त्यस्ता खालका प्रावधानहरू, त्यस्तो टेक्ने गरेका कानुनी आधारहरू छन् कि छैनन् त्यहाँ?
अब यस्तो छ, तपाईँको के छ भने पहिले पहिले चाहिँ अब जुन एउटा मापदण्ड थियो त्यसमा अहिले परिवर्तन गरिएको छ। त्यो मापदण्ड के भने पहिले अब सरकारको निर्माण भइसकेपछि र खास गरी संयुक्त सरकार हुँदाखेरि जहिले पनि एउटा अविश्वासको प्रस्तावको खड्गो रहिरहेको थियो र संसदमा चाहिँ एउटा सांसद खरिद बिक्री गरेर भए पनि या चाहिँ तपाईँ भनौँ अनुचित एउटा गठबन्धनहरू तयार गरेर राजनीतिक आधारमा भन्दा पनि बलका आधारमा, पैसाका आधारमा, क्षुद्रताका आधारमा सरकार ढाल्ने हुन सक्थ्यो।
हजुर हजुर हजुर
त त्यो अहिले चाहिँ के छ भने पहिले जस्तो भनौँ सङ्घीय स्तरमै तपाईँ सरकारको निर्माण भइसकेपछि अब उसले चाहिँ 2 वर्ष त स्वतः शासन एउटा सञ्चालन गर्न पाउँछ आफ्नो बहुमतको बलमा, त उसलाई निर्बाध रूपमा अब चाहिँ आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुन्छ राजनीतिक रूपमा पनि, सामाजिक आर्थिक रूपमा पनि, होइन।
हजुर हजुर
अब आफ्नै पार्टीभित्र चाहिँ यदि पार्टी ब्रेक भयो भनौँ न, या भनौँ भइरहेको पार्टीभित्र चाहिँ अन्य किसिमको एउटै यदि राजनैतिक समस्या आएका कारणले प्रधानमन्त्रीको हैसियतमा परिवर्तन आयो भने अर्को कुरा हो। तर प्रतिपक्षले चाहिँ जुन हैसियतमा चाहिँ एउटा सरकार निर्माण भएको छ फ्रेस म्यान्डेटका आधारमा, त्यसलाई 2 वर्ष अनर गर्नुपर्छ। त्यो व्यवस्थामा चाहिँ जसरी राखिएको छ त्यसले धेरै एउटा स्टेबल शासन पद्धति के अरे संसदीय भए पनि एउटा चाहिँ स्टेबल चाहिँ गभर्मेन्ट निर्माणमा मद्दत गर्दछ।
हजुर हजुर। भनेपछि जुन रूपमा पहिले यहाँ केन्द्रमा चर्चा हुन्थ्यो हनिमुन मनाउन दिउँ वर्तमान सरकारलाई 100 दिनको भन्ने, त्यो चलन चाहिँ 2 वर्षसम्मको रह्यो अब, होइन?
हो, अहिले गएर त्यो एउटा त्यसको चाहिँ एउटा राम्रो एउटा विशेषता थपिएको छ।
हजुर।
त स्थिरताको एउटा चाहिँ एउटा मापदण्ड त्यसलाई पनि बनाउन खोजिएको छ राजनीतिक रूप।
अब विपिनज्यू, प्रदेश सभाले के गर्छ त?
त प्रदेशसभा के हो भने प्रदेशसभा भनेको आफ्नो प्रदेशका लागि चाहिँ एउटा इमिडिएट गभर्मेन्ट आफ्नो प्रदेशका लागि प्रादेशिक सरकार निर्माण गर्ने यसको पहिलो कर्तव्य भयो।
हजुर
त त्यो सरकारले चाहिँ गर्ने काम कर्तव्य या उसका अधिकार कुराका कुराहरू चाहिँ जुन प्रादेशिक सूची छ अधिकारहरूको संविधानले व्यवस्था गरेको, त्यस बमोजिम उसले अधिकारको प्रयोग गर्दछ, कानुन निर्माण गर्ने पनि, नीतिगत पनि र एउटा विकासमुखी पनि।
हजुर हजुर
त त्यो चाहिँ संविधानले अहिले जस्तो हामीले 5वटा लिस्टहरूको व्यवस्था गरेका छ हैन अधिकारहरूको, र के भने सङ्घीय सरकारका आफ्ना अधिकारहरू छन्, प्रदेश सरकारको आफ्नो अधिकार छ।
हजुर हजुर
त प्रदेश सरकारको जे जेमा अधिकार छ प्रादेशिक संसदले त्यो अधिकारको प्रयोग गर्नलाई कानुन निर्माण गर्दछ र त्यस सम्बन्धी व्यवस्थापकीय वा संसदीय अधिकारको पनि प्रयोग गर्दछ। त त्यो चाहिँ अहिलेको संविधानले छुट्टै चाहिँ निर्धारण गरेको छ हैन आफ्नो सेड्युलमा।
हजुर हजुर।
त्यस्तै गरी स्थानीय तहको पनि आफ्नो अधिकार छ। त यी सबै तहहरूको साझा अधिकारहरू पनि छन् र यो साझा अधिकार भएका विषयमा चाहिँ एक अर्कोलाई सहयोगात्मक रूपमा एउटा सङ्घीय कानुनका आधारमा अधिकारको प्रयोग गर्नुपर्दछ। अन्यमा चाहिँ स्वतन्त्र रूपमा आफ्नो अधिकारको प्रयोग गर्न सबै प्रदेश सभाहरू सक्षम हुन्छन्, स्थानीय तह पनि सङ्घीय सरकार।
अब प्रदेश सभालाई प्रतिनिधि सभाले हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? कानुनी व्यवस्था के छ?
यस्तो छ, संसदले संसदलाई हस्तक्षेप गर्दैन, त्यो कुरो हामीले बुझ्नु पर्दछ है।
हजुर
तर संसद भनेको त तपाईँ संसदीय प्रणालीमा प्रदेशमा पनि सङ्घमा पनि संसद भनेको मूलत त्यसलाई त्यहाँ संसदले रचना गरेको जुन सरकार छ हो त्यो सरकार नै हो। किनभने यदि भनौँ कुनै पनि प्रदेश सरकारले कुनै यस्ता काम कारबाहीहरू गरे जसका बारेमा चाहिँ सङ्घीय संसदमा चाहिँ टिप्पणीहरू छ र त्यसलाई चाहिँ मन पराइएको छैन भने त्यो संसदले सरकारलाई त जहिले पनि नियन्त्रण गरिरहेको हुन्छ सङ्घीय सरकारलाई।
हजुर
त्यस हुनाले त्यो नियन्त्रणका कारणले गर्दा सङ्घीय सरकारले प्रादेशिक संसदले गरेका काम कारबाहीहरूमाथि आफूले टिप्पणी गर्ने अवस्थामा पुग्दछ हो।
हजुर हजुर
त नियन्त्रण गर्दाखेरि अब के छ भने पहिलेको मापदण्ड चाहिँ के थियो भने केन्द्रीय सरकारले जे भन्यो त्यो कुरो स्वतः मान्नु पर्थ्यो। अब केन्द्रीय सरकारले गरेका गैर कानुनी काम कारबाहीहरू छन् या उसले हस्तक्षेपहरू गर्दछ जो संविधान अन्तर्गत स्वीकार्य छैन भने अब प्रदेश सरकार अदालत जान सक्दछ, सर्वोच्च अदालत जान सक्दछ, स्थानीय सरकार पनि चाहिँ सङ्घीय सरकार या प्रदेश सरकार विरुद्ध अदालत जान सक्दछ र उनीहरूले आफ्नो चाहिँ हक अधिकारलाई स्थापित गराउन सक्दछन्।
हजुर
अब त्यसको छिनोफानो चाहिँ अदालतले गर्छ।
हजुर हजुर।
यदि अदालतले चाहिँ गर्ने अवस्था भनौँ आइसकेको छैन भने त्यस्ता विषयहरू अन्तर प्रादेशिक परिषद जुन व्यवस्था गरेको छ संविधानले त्यसमा पनि छलफल हुन सक्दछन्। र
जस्तो जुन रूपमा पछिल्लो समय एउटा दुविधा रहेको छ, कुनै एउटा प्रदेशले चाहिँ म मुलुकबाट बाहिरिन चाहन्छु भनेर स्वनिर्णय गर्न सक्ने अधिकार चाहिँ कहीँ पनि छैन।
होइन, त्यस्तो आत्मनिर्णयको अधिकार भनेर पहिले जुन चर्चा भयो त्यस्तो छैन। अब त्यो चाहिँ के हो भनेदेखि हाम्रो जुन आत्मनिर्णयको अधिकार छ, तर त्यो आत्मनिर्णयको अधिकार भनेको संविधानको मातहतमा र संविधानले स्वीकार गरेको जुन चाहिँ अधिकारको बाँडफाँड छ त्यस अन्तर्गत प्रयोग गर्नुपर्दछ। अब स्वतः हामीलाई चाहिँ सङ्घमा बस्न चाहिँ हाम्रो चाहिँ इच्छा छैन, हामी जुन चाहिँ छुट्टिन्छौँ भनेर जसरी अहिले स्पेनमा चाहिँ क्याटालोनियाले चाहिँ गरेको छ नि, हो त्यस्तो किसिमको अधिकार यहाँ प्रयोग गर्न सकिँदैन।
हजुर हजुर हजुर। अब विपिनजी लगभग अन्तिममा छौँ। यो त्रिपक्षीय यो आन्तरिक रिलेसनलाई के लाउँ? यो राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभा के रहन्छ?
होइन, यो त्रिपक्षीय यस्तो छ। अब हामी संविधान अन्तर्गत तिनै किसिमका यी संसदहरूको एउटा साझा संसद या साझा मसिनरी भन्ने कुरा छैन संविधानमा, त्यसको आवश्यकता पनि हुँदैन।
हजुर हजुर
त यो सबै संसदहरूलाई प्रतिनिधित्व गर्ने भनेको सम्बन्धित चाहिँ सरकारले हो, जुन संसदले निर्माण गरेको छ।
हजुर।
त माथिल्लो संसद के अरे सङ्घीय एउटा व्यवस्थापिकाको हकमा पनि प्रादेशिक व्यवस्थापिकाको हकमा पनि आफ्ना केही इस्युहरू छन् भने त्यो आफ्नो सरकारले प्रतिनिधित्व गर्दछ। तर डाइरेक्टली चाहिँ सङ्घीय संसदले प्रादेशिक संसदलाई लेखेर पठाउने या चाहिँ इन्स्ट्रक्सन दिने भन्ने त्यस्तो हुँदैन।
भनेपछि कुनै पनि स्टेज अप भएर कुनै पनि विषयहरू आउँदैन अथवा डाउन भएर कुनै पनि विषयहरू चाहिँ तिनी एउटा सभामा पुग्ने गरेका अवस्थाहरू चाहिँ रहन्नन्।
होइन, त्यस्तो छैन, त्यो छैन। खालि संविधान संशोधनको हकमा प्रदेशसँग सम्बन्धित विषयमा प्रदेशको व्यवस्थापिकाले पनि आफ्नो एउटा बहुमतले त्यसलाई स्वीकार गरेको हुनुपर्छ, अनि मात्र चाहिँ सङ्घीय व्यवस्थापिकामा कारबाहीहरू अगाडि बढ्न सक्छन्।
हजुर
त्यसको एउटा गेस्टेसन पिरियड राखिएको छ, तर अरू किसिमले संविधानमा छैन।
हजुर हजुर
तर अब नीतिगत रूपमा कतिपय इस्युहरू, राजनैतिक इस्युहरू आए, यदि चाहिँ केन्द्रीय स्तरमा सङ्घीय सरकारले हामी यसलाई चाहिँ प्रादेशिक स्तरमा पनि छलफल होस् भन्ने चाहना राख्दछ भने त्यो सरकारी प्रयास हो र त्यो प्रयासहरूले वैधता तब मात्र पाउँदछ जब सरकारी नीतिका रूपमा, सरकारी विधेयकका रूपमा या सरकारी कार्यक्रमका रूपमा सम्बन्धित प्रदेश सभामा त्यसले प्रवेश पाउँछ।
हजुर हजुर
होइन भने त्यो स्वतः चाहिँ त्यो प्रवेश पाएको मानिँदैन। तर अब हाम्रो अहिलेको जुन एउटा सङ्घीय संरचना छ त्यो चाहिँ के हो भने यदि राष्ट्रिय दलहरू, ठुला दलहरूले नै यदि सरकारहरू बनाए भने त्यसका चुनौतीहरू चाहिँ अलिक कम हुन्छन्। र प्रादेशिक यदि जब अहिले त त्यस्तो अवस्था छैन, तर पछि गएर प्रादेशिक चाहिँ दलहरू यदि बलियो रूपमा स्थापित भए र जुन एउटा राष्ट्रिय या सङ्घीय पार्टीहरू छन् उनीहरूसँग अलिकति विमति राख्ने परम्पराको सुरुवात भयो भने अनि अदालती काम कारबाहीहरू बढ्ने हुन्छ, किनभने एक अर्कालाई स्वीकार गर्ने अवस्थाहरू आउँदैन। अहिले त पोलिटिकल पार्टी, ठुला पार्टीहरूको जुन मसिनरी छ सम्पूर्ण देशमा, त्यो मसिनरी भएको कारणले संवैधानिक पद्धति सँगसँगै पार्टीहरूको पद्धतिले पनि संविधानलाई मलजल गर्ने र एक किसिमको दृष्टिकोण स्थापित गर्नलाई मद्दत गर्ने अवस्था हुन्छ।
हजुर हजुर।
पछि होला नहोला।
अब सातवटा प्रदेश मध्येमा 1 नम्बर प्रदेशमा जेड नामको दलले चाहिँ बहुमत ल्यायो र 7 नम्बर प्रदेशमा वाइ नामको दलले बहुमत ल्यायो भने आन्तरिक रिलेसन कस्तो रहन्छ त्यसमा?
अब त्यो चाहिँ के हुन्छ भने त्यहाँनिर सामान्य रूपमा फ्रिक्सन हुन सक्दछ। अब केन्द्रको सरकार मानौ एउटा पार्टीको छ र प्रदेशको सरकार अर्को पार्टीको छ भने केन्द्रीय नीति निर्देशनहरूलाई स्वतः प्रदेशले स्वीकार नगर्न सक्छ, होइन?
हजुर
बाध्यता नहोला, तर एउटा माउ पार्टी एउटै हो भन्ने आधारमा एउटा साझा सरोकारका विषयमा राष्ट्रिय दृष्टिकोण राख्ने अवस्था नआउन सक्छ। र त्यो भनेको के हो भने कि प्रदेश सरकारसँग एउटा सहयात्रीको रूपमा सङ्घीय सरकारले चाहिँ लेनदेन गर्नु पर्यो, उसलाई मनाउनु पर्यो, उसको भाग दिनु पर्यो र यी आधारमा चाहिँ उसले आफूपट्टि ल्याउन सक्छ। तर पहिले जस्तो ठाडो आदेश गरेर यो पार्टीभित्रको मसिनरीको प्रयोग गरेर प्रादेशिक चाहिँ जुन व्यवस्थापिका छ त्यसलाई तह लाउने अवस्था हुँदैन।
हजुर। मैले प्रादेशिक जुन प्रदेश प्रदेश बीचको सम्बन्धको बारेमा पनि।
हो, प्रदेश प्रदेशको संविधानले के भन्छ भने प्रदेश प्रदेशको सम्बन्ध, एउटा प्रदेशले अर्को प्रदेशका चाहिँ कानुनहरू, नीतिहरू, नियमहरू जुन हदसम्म रेलिभेन्ट हुन्छन् त्यसलाई लागू गराइदिनुपर्छ र एक अर्कालाई संस्थापन गर्नलाई मद्दत गर्नुपर्छ र एउटै नागरिकलाई देशभित्र जहाँ गए पनि उसलाई समान चाहिँ एउटा ट्रिटमेन्ट दिनुपर्छ भन्ने व्यवस्था संविधानको चाहिँ धारा 232 मा उल्लेख गरेको छ।
हजुर हजुर हजुर।
धारा 26 मा पनि तपाईँको के छ भने हाम्रो सङ्घीयताको मूल मर्म भनेको एउटा सहयोगात्मक हो भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ। त
भनेपछि एक नम्बर प्रदेशबाट कुनै व्यक्ति मोटरसाइकलमा रेनकोट लाएर 2 नम्बर प्रदेश छिर्दैछ, 2 नम्बर प्रदेशले तैँले किन रेनकोट लगाएर आइस, छाता ओढेर आइज भन्ने ठाउँ अवस्था चाहिँ रहन्न।
अब त्यस्तो रहँदैन। त्यो उनीहरूले के हो भने अब त्यो त के हो भने धेरै फ्रिक्सनहरू आयो भने त्यसलाई सङ्घीय कानुन अन्तर्गत नियमन गर्न सक्ने अवस्थाहरू हुन्छन्। तर मलाई लाग्दछ विवेकका नियमहरू हुन् र त्यो एक अर्कासँग छिमेकी प्रदेशसँग यदि जति चाहिँ तपाईँको हार्मोनियस हुन्छ आर्थिक रूपमा जुन एउटा खास गरी उद्योग धन्दाको हकमा त्यो त्यति नै फाइदामन्द हुने भएको हुनाले हरेकले आफूले आफ्नो आफ्नो क्षेत्रमा लागू गर्ने नियमहरू समग्रमा देशको अन्य पद्धतिहरूसँग पनि मिल्ने गरी सोच्नुपर्ने हुन्छ।
हजुर हजुर। अब विपिनजी, अन्त्यमा जस्तो केन्द्रमा त प्रतिनिधि सभाको लागि आफ्नो हल अलरेडी तयार छ, त्यसमा रङरोगन र जति पनि सदस्यहरू निर्वाचित भएर आउनुहुनेछ बस्नको लागि प्रावधानहरू बनाइँदैछ, तर प्रदेश सभामा त्यो कठिनाई कतिको देख्नुभएको छ?
अब त्यो त सुरुमा अहिले के छ भने हाम्रो निर्वाचनमा एउटा चाहिँ टटकारो अहिलेको समस्या के देखियो भने पार्टीहरूले आफ्नो म्यानिफेस्टोमा कुन प्रदेशमा कसलाई चाहिँ कुन सहरलाई चाहिँ राजधानी बनाउने भन्ने कुरो पनि उल्लेख गरिदिएनन् र प्रदेशहरूको नाम यदि हामीले जित्यौँ भने यो नाउँ स्थापित गर्नेछौँ भनेर त्यसको आधारमा भोट माग्ने साहस गरेनन्।
हजुर
त्यस हुनाले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ चाहना हुँदा हुँदै पनि यस क्षेत्रमा काम गर्न सकेन, किनभने यो लगानीको कुरो हो र लगानी त्यसै चाहिँ राजनीतिक निर्णय नभइकन गर्न सक्ने परिस्थिति पनि थिएन।
हजुर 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 हजुर
त्यस हुनाले सरकारलाई यो विषयमा धेरै हामीले टिप्पणी गर्न सक्दैनौँ। अब चाहिँ समस्या के छ भने जनप्रतिनिधिहरू भेला भइसकेपछि उनीहरूले ठाउँ खोज्दछन्, भेन्टिलेसन खोज्दछन्।
हजुर
अब त्यो दिनलाई तत्कालका लागि जितेर आएको जुन संरचनाहरू छ त्यसको आधारमा इन्फर्मल मिटिङ गरेर चाँडोभन्दा चाँडो एउटा एडहक चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ एउटा तत्कालका लागि भनेर। त्यसपछि अनि जब उनीहरूले चाहिँ निर्णय गरेर स्वाभाविक प्रक्रियाबाट अनि नाउँ पनि टुङ्गो लाउने, ठाउँ पनि टुङ्गो लाउने प्रक्रियामा जानुपर्छ। तर मिटिङ त बस्नै पर्छ।
हजुर हजुर
त्यसका लागि अब त्यो काठमाडौँमा गर्ने या सम्बन्धित ठाउँमै गर्ने, कुनै होटलहरूमा गर्ने या चाहिँ अब यो के हो भने सङ्गठनका मूल्य र मान्यताहरू स्पष्ट छन् भने त रुखमनतिर पनि हुन सक्छ।
हजुर।
त मुख्य कुरो चाहिँ यो भौतिक सुविधाहरू भन्दा पनि एउटा सोचमा चाहिँ स्थिरता आउनु जरुरी छ।
हस्, धन्यवाद विपिनज्यू, समय दिनुभयो निर्वाचन विशेषलाई।
धन्यवाद।
उहाँ संविधानविद डाक्टर विपिन अधिकारी, उहाँसँग बसेर विशेष गरेर पछिल्लो समय जुन रूपमा प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभा बीचको दुविधा रहेको छ त्यो चिर्ने प्रयास गऱ्यौँ। यो क्रम यहीँ रोक्छु। तेजेन्द्र अहिले आगे माग्छु, एउटा ब्रेक लिन्छौँ, ब्रेक पछाडि फेरि निर्वाचन विशेषलाई जोड्नेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।